सीमा, म नेपालबाट नै हो, म एलिसा हो, तिमीलाई नेपालबाट नै बोल्दैछु। र कुन प्रसङ्गमा बोल्दैछु भन्ने कुरा चाहिँ तिमी क्लियर नै छौ सायद, किनभने त्यो हाम्रो नेपाली साथीहरूले देश विदेशबाट तिमीलाई भनिसक्नु भएको छ भन्नुपर्ने कुराहरू मैले केही भन्नु पर्दैन। तिमीले नेपालीहरूलाई भाँडा माझ्न आए पनि मेरो संस्कारले चाहिँ मलाई त्यो सिकाएको छैन। मैले चाहिँ इन्डियनहरू पनि लट्स अफ भिखारीहरू छन् नेपालमा भनेर चाहिँ म त्यो भन्दिनँ, मैले भन्नु पनि पर्दैन, मेरो साथीहरूले भनिसक्नु भएको छ, नभनेको भए मैले भन्थेँ, भनिसक्नुभयो। अब म त्यो नेसेसरी ठान्दिनँ भन्नको लागि। वेल, तिमीले चाहिँ इन्डाइरेक्टली भए पनि तिमीले सरी मागिसक्यौ। अब तिमीले यो टाइम भनेको, मेरो सजेसन तिमीलाई यो टाइम भनेको तिमीले चाहिँ यो टाइम तिमीले लेसनको लागि हो, तिमीले यो कुरालाई चाहिँ आफ्नो लाइफमा लेसनको लागि ल्याऊ होइन। कुनै पनि कुरा मुखबाट निकाल्नुभन्दा अगाडि, कुनै पनि कुरा सोसल मिडियामा पोस्ट गर्नुभन्दा अगाडि के चाहिँ मैले भन्नु हुँदो रहेनछ, कुन चाहिँ कुरा सेन्सिटिभ रहेछ भन्ने कुरा चाहिँ तिमीले विचार गर। तिमीले नेपालीहरूलाई, तिमीले कुनै व्यक्ति विशेषको बारेमा तिमीले भनिराखेको थिएन, एउटा कन्ट्रीलाई नै तिमीले चाहिँ पोक गरेर बोलिराखेको थियौ भनेपछि त्यो कुरालाई चाहिँ तिमीले विचार गर। नेपालीहरू चाहिँ कति इको हर्ट हुनुहुन्छ नेपालीहरूलाई नेपालको बारेमा भन्दाखेरि। तिमी फर्स्ट भिडियोमा चाहिँ इन्डियन भाषा बोलिरहेको थियौ, हिन्दीमा बोलिरहेको थियौ, ए करता है ऊ करता है होइन। हिन्दीमा बोल्न त मलाई पनि आउँछ, म पनि बोर्डर साइडबाट नै हो, तर म हिन्दीमा बोल्दिनँ। मलाई पनि हिन्दीमा बोल्नु नै छ भने मलाई पनि हिन्दीमा बोल्न मसँग मलाई पनि आउँछ मजाले, तर म हिन्दी बोल्दिनँ। ठिकै छ, तिमी दार्जिलिङमा बसेको थियौ, तिमी लङ टाइमदेखि होइन, तिमीले नेपालको बारेमा केही बुझेको थिएनौ। एक्चुअली भन्नुपर्दा तिमीले खास यो इलेक्सनको कुरा पनि बुझेको थिएनौ कि किन मान्छेहरूले चाहिँ गोर्खाल्यान्ड नै मागिराखेको छ, गोर्खाल्यान्ड भनेपछि गोर्खा नाम चाहिँ कहाँबाट आएको छ भन्ने कुरा नै तिमीले नबुझिकन तिमीले भिडियो पोस्ट गरेको थियौ। तिमी चाहिँ अब इन्टेलिजेन्ट बनेर चाहिँ भिडियो चाहिँ पोस्ट गर्यौ, तर नबुझेरै गरिरहेको रहेछौ जस्तो लाग्छ। सेकेन्ड टाइममा तिमीले चाहिँ नेपालीमा स्पष्ट रूपमा बोल्यौ, तिम्रो पुर्खाहरू नै नेपालमा आएकै रहेनछ भनेर भनिरहेको थियौ। पुर्खा नै नआए पनि तिमीले नेपाली भाषा त कस्तो राम्रोसँग बोलेको, हामीभन्दा नि राम्रोसँग नेपाली तिमीले बोलिराखेको थियौ होइन। Thank you for तिम्रो त्यो नेपाली ल्याङ्ग्वेजको लागि होइन। नेपाली तिम्रो मुखबाट सुन्दाखेरि पनि अब जस नेपाली चाहिँ आउँदो रहेछ केटीलाई भन्ने चाहिँ बनायो होइन। गोर्खा थाहा नभए पनि नेपाली चाहिँ ल्याङ्ग्वेज चाहिँ तिमीलाई आउँछ भन्ने कुरा चाहिँ तिमीले प्रुभ गर्यौ। अब यही हो, तिम्रो योचोटिको कुराबाट चाहिँ तिमीले चाहिँ तिम्रो लागि चाहिँ राम्रो लेसन होस् होइन। आउने दिनहरूमा तिमीले नेपालको लागि चाहिँ यसरी चाहिँ नभन, नेपालको लागि मात्र होइन कसैको लागि केही पनि कुरा चाहिँ नबोल। कि जबसम्म तिमीलाई चाहिँ केही कुरा थाहा हुँदैन तबसम्म तिमीले चाहिँ सोसल मिडियामा गएर यस्तो खालको भिडियो पोस्टहरू नगर। आइन्दादेखि तिमीले चाहिँ यस्तो खालको नेपालको लागि असर पर्ने कुराहरू तिमीले यस्तै गरी पोस्ट गर्यौ भने त्यसले चाहिँ तिमीले पोस्ट गर्ने भिडियोले गोर्खा ल्यान्डमा इलेक्सनमा उठेकोहरूलाई असर पर्छ, तिम्रो फ्यामिलीलाई असर पर्छ, तिम्रो करियरलाई असर पर्छ भन्ने कुरा पनि तिमीले विचार गर होइन। अब मैले त्यही भन्ने हो। ल thank you for है, तिमीले सरी चाहिँ माग्यौ वेल होइन। तिमीले चाहिँ कस्तै भनेको थियौ, तिमीले सरी मागेको देख्दा चाहिँ मलाई चाहिँ हाँसो लागिरहेको छ। अब तिम्रो कमेन्टहरू मैले सबै पढिरहेको छु, भिडियोहरू पनि हेरिरहेको छु। तिमीलाई अहिले रिप्लाई गर्नेहरूले सबले तिमीलाई मेन्टलै नाम दिइरहेको छ। वेल जे भए पनि तिमी कसैको छोरी हो, हाम्रो संस्कारले हामीलाई त्यस्तो सिकाएको छैन कसैको बारेमा केही गाली गर्न भन्न। तिमीलाई अझै पनि हामी तिमी नै भनिरहेछौँ। फर्स्टमा तिम्रो भिडियो हेर्दा चाहिँ यति रिस उठेको थियो, यति रिस उठेको थियो, सायद गाली गर्न तिम्रो लागि भन्न इन्डियालाई जे पाए त्यही भन्न त आउँथ्यो होला, तर मेरो संस्कारले त्यस्तो सिकाएको छैन। मेरो संस्कार भनेपछि यो नेपालकै संस्कारभित्र पर्छ, नेपालको संस्कारमा त्यो छैन, त्यो छैन। त्यसैले म तिमीलाई योभन्दा बढी केही पनि भन्दिनँ, तिमी नै भनेर रेस्पेक्ट गर्छु। जस्ट मेरो यो सजेसन, आउने दिनहरूमा चाहिँ तिमीले चाहिँ केही पनि बोल्नुभन्दा अगाडि, कसैको बारेमा सेन्सिटिभ कुराहरू बोल्नुभन्दा अगाडि, कुनै कन्ट्रीको बारेमा बोल्दाखेरि सोचेर विचार गरेर बोल्ने गर। यही हो सजेसन। ल ओके, वेल बाई।
हेलो सीमा बहिनी, के अरे तिम्रो बारेमा सबैभन्दा पहिला भन्नुपर्दाखेरि सोसल मिडियाहरूदेखि लिएर युट्युबमा तिम्रो त अहिले एकदम धेरै परिचर्चा छ। सायद युट्युबमा भ्युवरहरू सायद तिम्रै धेरै होला अहिले अरूभन्दा पनि। सबैजनाले भनिसक्नु भएको छ, मैले भन्नुपर्ने कुरा त खासै केही देख्दिनँ, तर क्षमा पनि मागेछौ तिमीले। जुन त्यो यो कुरा चाहिँ भन्न मन लागिरहेको थियो तिमीलाई, जुन तिमीले भनेको छौ नि सोसल मिडियामा म अलरेडी टाइटल जितेर आइसकेको मान्छे, टाइटल जितेर आइसकेको मान्छे भन्दा चाहिँ मलाई आफैलाई कस्तो अर्कै फिल भइरहेको थियो क्या। टाइटल जितेर तिमीले त इन्डियाको प्राइम मिनिस्टर भए जस्तै फिल गरेछौ के। त्यस्तो त तिमी जस्तो लेडिज त हाम्रो नेपालमा 101 हुनुहुन्छ होइन, र यति ठुलो टाइटल जितिसकेको मान्छेलाई गोर्खाल्यान्ड कहाँ पर्छ भन्ने कुरा थाहा रहन्छ के। गोर्खाल्यान्ड हाम्रो भन्दा तिमीलाई अलिकति पनि थाहा रहन्छ तिमीले कुन तरिकाले त्यो भन्यौ होइन।
र नेपालीलाई गाली गर्यौ। तिम्रो नाम सिमा सुवेदी, सुवेदी कुन कास्ट, सुवेदी कास्टको मान्छे कुन एरियामा, कुन डिस्ट्रिक्टहरूमा, कुन कन्ट्रीमा बस्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा होला। सुवेदी भनेको तिमीले कि त तिम्रो नामको पछाडि सुवेदी लेख्नै भएन होइन। सुवेदी लेखिसकेपछि तिमीले आफू इन्डियाको हो र म नेपाली होइन भनेर जुन गोर्खाल्यान्ड हाम्रो हो भन्नु तिमीले एकदम बच्चा बच्ची कुरा गरेको हो। र मैले तिमीलाई अब सबै मेरो साथीहरूले भर्खरै बोलेको साथीहरूले पनि भनिसक्नु भएको छ, आफैलाई लाजो मर्दो कुरा हो यो भनेको चाहिँ। के भन्ने के नभन्ने तिमीलाई थाहा हुनुपर्ने कुरा हो, थाहा रहन्छ। फेसबुकमा पनि तिमीलाई कतिले दुनियाँथरी भनेको छन्, तर भन्न त मलाई त त्यो भन्दा नि एकदम मन लाग्थ्यो, तर मैले भन्नुपर्ने जवाफ चाहिँ मेरो साथीहरू अलि सबै नेपालीहरूले भनिसकेको भएर चाहिँ अब त्यही शब्द दोहोऱ्याइराख्न मलाई मन लागेन। तिमी चाहिँ कस्तो कन्सेप्टको मान्छे रहेछौ भन्ने कुरा अहिले चाहिँ युट्युबमा सबैभन्दा एक नम्बर ट्रेन्ड नै तिमी नै छौ होला। सिमा सुवेदी युट्युब हामीले ओपन गर्दाखेरि चाहिँ तिम्रै परिचर्चाहरू आइरहेको देखिन्छ। यही हो, अब राम्रोसँग आफ्नो विचार गर्नु अबदेखि बोल्दाखेरि।
ओके, बाई बाई सीमा। सुन्यौ तिमीले होइन, नेपालीहरूलाई चाहिँ तिमीले कति मन दुखाएको छौ, कति हर्ट गराएको छौ भनेर। अब आउने दिनहरूमा चाहिँ विचार गर, दिमाग लगाऊ। दिमाग त तिम्रो छैन जस्तो छ। वेल, तिमीलाई गाली नगरौँ होइन। वेल, अब सरी त मागिसक्यौ, अब यसमा केही भन्नु पनि छैन होइन।
त्यही त, मेन्टललेस त्यही
ठिकै छ, ओके बाई। छोडिदियो। Okay, bye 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 bye. के भन्नु छ तिमीलाई योभन्दा बढी?
केही छैन।
ल ओके, बाई बाई।